हामी सबैले चिनेको अनुहार, हामी सबैले हेरेको अनुहार, हामी सबैले रुचाएको आवाज, जसका गीत सङ्गीत मात्रै होइनन्, भजनहरू पनि उत्तिकै रूपमा बजारमा हामीले सुनेका छौँ। साँच्चीकै भन्यो भने शिवभक्त शिव साधनामा साँच्चीकै आफूलाई समर्पित गर्न सक्ने क्षमता र घन्टौँ समाधिमा बसेर ध्यान गर्न सक्ने क्षमता बहिनीमा छ। तसर्थ ओशो साधिका पनि हुनुहुन्छ। यति बेला भने म हाम्रो बीचमा आजको अतिथि कलाकार गायिका एलिना चौहानलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु। जय होस्, विशेष सम्मान छ। अझै भगवानको कृपा सधैँ प्राप्ति भइरहोस्। र साथमा हाम्रो बीचमा एलिना चौहानकी आमा, हाम्री पनि आमा, झापाबाट पाल्नु भएको छ कोटिहोमका लागि। झापाबाट काठमाडौँ, काठमाडौँबाट यहाँसम्म पाल्नु भएको छ। आमा एकचोटि उठिदिनु त, यति राम्री छोरीलाई जन्म दिने आमालाई हेर्नु, जोरदार ताली बजाइदिनु होला। आमा राम्री भएपछि छोरी राम्री हुने हो कि। संस्कार संस्कृति हरेक कुराले र साँच्चीकै भन्यो भने सानै उमेरबाट गाउँघरमा कृष्ण प्रणामीको मन्दिरहरूमा गएर भजन गाउन आमाले लिएर हात समातेर लिएर सिकाएको भजन गाउँदै गाउँदै अहिले ठुलो गायिकाका रूपमा हामीले लिने गरेका छौँ, पाएका छौँ। एलिना चौहानलाई विशेष सम्मान र उहाँलाई यहाँसम्म ल्याउनका लागि उसरी भनौँ सयौँ कलाकारहरूलाई कोटिहोममा ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको समन्वयकर्ता अर्थात् संयोजकको भूमिका निर्वाह गर्नुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय उपाध्यक्ष राधिका हमाल दिदीलाई जोरदार ताली सम्मान छ, विशेष सम्मान। महानायकसम्म यहाँ आउँदै हुनुहुन्छ। दिदीले सबै सेड्युल मिलाएर काठमाडौँबाट आउनुभएको छ र उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। जय बोलो भागवत भगवानको। एलिना चौहानजीलाई जोरदार ताली सम्मान र महाराजजीबाट दोसल्लासहित स्वागत गर्दै एलिनाजीलाई मायाको चिन्ह समेत प्रदान गर्दै हुनुहुन्छ। अझै धेरै भगवानको सेवा लाग्छ। हामी एकैछिन कुराकानी पनि गऱ्यौँ। अब मेरो जीवनको गन्तव्य भनेको भगवानको सेवा हो, शिव साधना हो, म भगवानको सेवामा समर्पित हुन्छु भनेर निवेदन गर्नुभएको थियो। बडा खुसी लाग्यो। यो भनेको ऊर्जा उत्प्रेरणा हो। हाम्रो देशका स्टार, हाम्रा देशका कलाकार, हाम्रा देशका लोकप्रिय गायिकाहरू यसरी वैदिक सनातन धर्मको रक्षाका लागि, प्रचारका लागि हिँड्नु भनेको धर्म जगेर्ना हुनु हो, संस्कृतिको जगेर्ना हुनु हो। एकपटक जोरदार ताली बजाइदिन निवेदन गर्दै आफ्नो भजन प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, स्वागत गर्दैन हार्दिक आग्रह गर्न चाहन्छु। जय होस्।
सबैजनालाई नमस्ते। अब हजुरहरू सबैजना उठेर एकपल्ट नाचिदिनु भयो भने झन् राम्रो हुन्थ्यो। अनि यो भजन चाहिँ मलाई मम्मीले नै सिकाउनु भएको हो पहिला, धेरै भइसक्यो नगाएको, तर अब तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने उठेर नाच्नु होला, ताली बजाउनु होला है त। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भजन लिएर एकछिनमा आउँछु है।
यहीँनिर बस्ने है त, ल यहीँनिर बस्ने हाम्रो कलाकारजीहरूले। अब भने हाम्रो बीचमा हाम्रो सन्तोष छेत्री भजन गाउनुहुन्छ।
हरिराम। होस्, म गाउँछु।
ए हाम्रो गुरुदेवले गाइसिन्छ, गुरुदेवलाई पनि मिल्छ भने त गुरुदेवलाई पनि अगाडि आउन आग्रह गर्थेँ मैले, होइन महाराजजी?
त्यो पनि राम्रै
म गाउने होइन, 5 बजेपछि मात्र नाच्ने चलन छ मेरो।
ए 5 बजेपछि नाच्ने कुरो छ ल आज, अहिले गाउने हामीलाई नचाउने।
जय
ल
जय होस्।
ल हरिराम, ओम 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 हरिराम। ल पूर्वतिर पनि चल्ने, पश्चिमतिर पनि चल्ने एउटा भजन गाउँछु हामी। झापातिर पनि चल्ने, नानीको घर झापा। हामी झापामा धेरै ठाउँमा गएर प्रवचन गरेका छौँ। हामी पूर्व काकडभिट्टादेखि पश्चिम दमकसम्म,